भूकम्प गएको 18 महिना बितिसक्दा पनि त्रिभुवन विश्वविद्यालयले क्षतिग्रस्त क्याम्पसका संरचनाहरू पुनर्निर्माण गर्ने खाका नै बनाउन सकेन। क्षतिग्रस्त क्याम्पसका भौतिक संरचना कहिले पुनर्निर्माण हुने झन् त्यसको त टुङ्गो नै लाग्न सकेको छैन।
काठमाडौँको भोटाहिटीमा रहेको ललितकला क्याम्पसको भौतिक संरचनामा भूकम्पले क्षति पुर्यायो। क्याम्पसले क्षतिग्रस्त संरचना 18 महिनापछि बल्ल हटाएको छ। क्याम्पस क्षतिग्रस्त भएपछि ललितकला क्याम्पस त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको छात्रा छात्रावासमा एक वर्षदेखि काम चलाउको रूपमा सञ्चालन हुँदै आएको छ। अहिले सञ्चालन भइरहेको स्थान पनि अपायक र भूकम्पले चर्केको भवन भएकाले ढुक्कसँग पठनपाठन हुने अवस्था छैन।
होइन, यो कोठाको अभावले नै हो होइन। अब यो पहिला होस्टेल थियो होइन, केटीहरूको होस्टेल भएको हुनाले यहाँ यो क्लासरुम त होइन, यो होस्टेललाई नै हामीले क्लासरुम बनाएको। अब लथालिङ्गै ठाउँमा बसेको छ, अब लथालिङ्गै छ, अब व्यवस्थित छैन, क्याम्पस जस्तो छैन, त्यही पनि अब विद्यार्थीहरू दुःखले परिरहेका छन्।
भूकम्पले ललितकला क्याम्पस मात्र होइन, त्रिचन्द्र, शङ्करदेव, पद्मकन्या इन्जिनियरिङ चिकित्साशास्त्र अध्ययन संस्थान, पाटन लगायत 400 भन्दा बढी क्याम्पस क्षतिग्रस्त भएका छन्। विश्वविद्यालयले क्याम्पसहरूको पुनर्निर्माणका लागि 7 महिना अघि गठन गरेको पुनर्निर्माण इकाइले अझै कार्यविधि बनाएर काम सुरु गर्न सकेको छैन।
अहिले एकजना डाइरेक्टर भनेर मेरो मात्रै नियुक्ति भएको छ। अरू स्टाफहरू यो कार्यनिर्देशिका नबनी पास नभइकन त्यो कामै सुरु भएको छैन। त्यो भएपछि अनि त्यो अनुसार चाहिँ अनि बल्ल सुरु हुने हुन्छ।
गरिबका छोराछोरी पढ्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसको पुनर्निर्माणमा भइरहेको ढिलाइले पठनपाठनको राम्रो प्रबन्ध हुन सकेको छैन।
पर्याप्त मात्रामा अब क्लासरुमहरू पनि छैन, कहिले कताबाट अब सबैजना उस्तै हुँदाखेरि फर्स्ट इयर सेकेन्ड इयरको पनि यसैमा मिसिएर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ।
एडमिसन पनि विद्यार्थीहरू आउन कम भइसक्यो, किनकि यस्तो अस्तव्यस्तता छ। त्यही भएर यो भूकम्प हो, हामीलाई चाहिँ यो पीडा परिरहेको छ। अब जसरी हुन्छ छिटो सरकारले, सम्बन्धित निकायले यो बनाउनलाई चाहिँ तदारुकता देखाउनु पर्यो।
त्रिभुवन विश्वविद्यालयका अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि करिब 10 अर्ब रुपियाँ लाग्छ। यस वर्ष सरकारले पुनर्निर्माणका लागि 64 करोड रुपियाँ मात्र छुट्याएको छ। क्याम्पसहरूको पुनर्निर्माणका लागि अहिले भइरहेको कामको गति र बजेट बढाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।